वृक्षारोपणबाट उद्घाटन गर्दै प्रभात फेरी कार्यक्रम अन्तर्गत हामी चाहिँ यहाँबाट कोहलपुर चौराहादेखि साझासम्म चाहिँ हामी प्रभात फेरी कार्यक्रम गर्दछौँ र त्यसपछि आएर पुनः हामी यहीँ समापन गर्छौँ। आजको यो कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्नको लागि मैले चाहिँ हजुरहरूबाट आज्ञा चाहेँ। यस बाघ दिवस 2024का कार्यक्रमका सभा अध्यक्षको अध्यक्षता ग्रहण गरिदिनको लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्री ज्ञानेन्द्र पाल्नुभएका वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस बाँके राष्ट्रिय निकुञ्ज कार्यालयका वरिष्ठ संरक्षण अधिकृत श्री मनोज कुमार शाहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक। त्यसै गरी अन्य समूह समितिबाट र स्कुलबाट पाल्नुभएका सम्पूर्ण अतिथिवर्गलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। मैले यो आसन ग्रहणको क्रमलाई चाहिँ धेरै लम्ब्याउन चाहिनँ।
सन् 2010देखि विश्वभरि मनाउन थालिएको हो र नेपालमा पनि सोही बमोजिम बाघ दिवस मनाउँदै आइरहेको छ। सन् 2010मा यो रुसको सेन्ट पिटर्सबर्गमा नेपाल सरकारले पनि भाग लिएको थियो। हाम्रो चाहिँ सरकार प्रमुख भाग लिनुभएको थियो। विश्वमा भएका बाघहरू त्यतिखेर जति थिए त्यसको सन् 2022सम्ममा विश्वमा भएका बाघहरूलाई डबल गर्ने प्रतिबद्धता त्यतिखेर विश्वले जनाएको थियो। त्यसमा नेपालले पनि हस्ताक्षर गरेको थियो। त्यस वर्षदेखि विश्वभरि बाघ दिवस मनाउँदै आएको छ। इकोसिस्टमको संरक्षण हुन्छ भन्ने उद्देश्यका साथ बाघलाई प्राथमिकताका साथ हेरेर बाघ दिवस मनाउन थालिएको हो। यसको उद्देश्य चाहिँ यो बाघ दिवसको माध्यमबाट बाघ सम्बन्धी चेतना अभिवृद्धि गर्ने र बाघलाई संरक्षण गर्दै जानलाई चाहिँ सम्पूर्ण चाहिँ मानिसहरूको चाहिँ ध्यान आकर्षण गर्नु, बाघको संरक्षण गर्नु हो। अबको दिनमा यो बाघ अब नेपालमा चाहिँ डबल भइसकेको छ। अबको चुनौती हामीहरू सबैमा राष्ट्रिय निकुञ्ज, वन कार्यालय, मध्यवर्ती क्षेत्र, सामुदायिक वनहरू, स्थानीय तह लगायत सम्पूर्ण तह र तबकाको अबको जिम्मेवारी भनेको बाघलाई बाघकै वासस्थानमा भित्र जङ्गलभित्र कसरी राख्न सकिन्छ, बाहिर स्थानीय बासिन्दाहरूको चाहिँ घर आँगनमा कसरी नआउन सक्छ, भित्र नै।
बाघ दिवस, यो दिवसको अवसरमा म सम्पूर्णलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कोहलपुर नगरपालिका अथवा बाँके जिल्लामा रहेको यस बाँके राष्ट्रिय निकुञ्ज नेपालकै सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ र यो हाम्रो कोहलपुर नगरपालिकादेखि लिएर सम्पूर्ण बाँके जिल्लाको एउटा पर्यटकीय स्थलको सम्भावना बोकेको ठाउँ पनि रहेको निकुञ्ज भएको कारणले यो सम्भावना पनि रहेको छ। त्यस कारणले विशेष गरी राष्ट्रिय निकुञ्जहरूमा बाघ एउटा आकर्षणको केन्द्रबिन्दु र यसले चाहिँ पर्यटनको प्रवर्धन गर्नको लागि पनि यसले निकै ठुलो मद्दत पुर्याउँछ, यो हामीले विश्वास लिएका छौँ। त्यस कारणले बाघको संरक्षण गर्नु पनि हाम्रो एउटा दायित्व पनि हो। तर यो सँगसँगै जुन बाघ, पशु पन्छी र मानव बिचको एउटा द्वन्द्व छ, त्यसलाई न्यूनीकरण गर्न पनि अहिले पछिल्लो समयमा अत्यन्त आवश्यकता देखिएको छ। किनभने सरसर्ती हेर्दाखेरि हामी वन्यजन्तुको जीवन, जस्तो मानव जीवन वन्यजन्तुको जीवन अगाडि अथवा बाघको अगाडि एकदमै कम हामीले आकलन गरेको छौँ कि हाम्रो कानुनहरू त्यस्तो बनेको छ कि भन्ने कुरा हामीलाई आभास भएको छ। पछिल्लो समयमा राष्ट्रिय निकुञ्ज क्षेत्रका वरपरका बस्तीहरूका मानवहरू एकदमै असुरक्षित भएका छन् र कैयौँ मृत्युका बाघको आक्रमणका कारणले मृत्युका घटना पनि हामीले सुनेका छौँ। त्यस कारणले राष्ट्रिय निकुञ्जले यस्तो कार्यक्रम ल्याओस् जसले गर्दाखेरि मानव सुरक्षित हुन सकोस्, बाघको आक्रमणबाट मानव सुरक्षित हुन सकोस्। यसका लागि बाघको लागि उचित वासस्थान, जस्तो बस्तीमा कसरी नआउने बनाउन सकिन्छ, त्यो उचित वासस्थानको उसलाई चाहिँ आवश्यक पर्ने पानीदेखि लिएर आहारको व्यवस्थापन हामीले त्यो गर्न सक्यो भने चाहिँ केही यो मानव अहिले चाहिँ जुन क्षति भएको छ त्यो कम हुन्छ कि भन्ने हामीले विश्वास लिएका छौँ। यसको लागि कोहलपुर नगरपालिकाले खेल्नुपर्ने भूमिका सदैव हामीले खेल्ने।
अगाडि अगाडि कहाँ हो? अगाडि खिचिराख्नु है, एकदम नहल्लाएर है राम्रोसँग।
अगाडि।
हुन्छ, त्यो बाबुलाई।
गरी यो बाँके राष्ट्रिय निकुञ्ज स्थापना 2067 सालदेखि स्थापना भई यो बाघ संरक्षण गर्ने उद्देश्य र बाघको आहारा प्रजातिलाई संरक्षण गर्ने उद्देश्यका साथ यो बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको हो। हाम्रो बाँके राष्ट्रिय निकुञ्जको एउटा गौरवको विषय हो। यो बाघ संरक्षणमा यहाँको मध्यवर्ती, यहाँको सुरक्षा खटेको वन, बाँके राष्ट्रिय निकुञ्ज प्रशासन विभाग र मध्यवर्तीका उपभोक्ता र इको क्लब र विभिन्न विद्यार्थी भाइ बहिनीहरू, सिपिबिओका विद्यार्थी साथीहरू सबैको एउटा अहम जिम्मेवारीका साथ अहिलेसम्म बाघ चाहिँ सुरक्षित भएका छन् र कसै वन्यजन्तु यो शिकारबाट चाहिँ क्षति भएको छैन। यो नै हाम्रो यो क्षेत्रको लागि गौरवको विषय हो। यो बाँके राष्ट्रिय निकुञ्ज बाघले गर्दा हाम्रो बाँके जिल्ला मात्रै होइन, यो नेपालमै एउटा गौरवको विषय बनेको छ। यो बाघ संरक्षण गर्दै गर्दा यहाँका स्थानीय वासीहरूको पनि संरक्षण हुनुपर्छ र यहाँका जीविकोपार्जनमा सुधार आउनुपर्छ भन्ने यो सबैको चिन्तनको विषय बनेको छ। र स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार सबैले यो क्षेत्रमा विशेष ध्यान जाने नै छ। यो बाघ यहाँको लागि एउटा उपलब्धिमूलक हुनेछ र यहाँ चाहिँ बाघको जोखिमबाट कोहीको पनि जीवन मृत्युवरण हुने छैन।
विश्वव्यापी रूपमा प्रभावकारी ढङ्गले अगाडि बढाउने सिलसिलामा भएको। एकछिन हामी पछाडि फर्कौँ। सन् 2010मा बाघको संरक्षणको जहाँसम्म सवाल छ, हामी निकै कमजोर अवस्थामा थियौँ। सरकार प्रमुखहरू, विश्व समुदाय सबैले बाघको संरक्षणको सवालमा चिन्ता व्यक्त गरेको हामीले अहिले स्मरण गर्नुपर्ने हुन्छ। र त्यसैले गर्दाखेरि विश्वमा धेरैवटा जुन बाघ पाइने कन्ट्रिजहरू छन्, त्यहाँ भएका बाघहरूको सङ्ख्या 2022 सम्ममा डबल बनाउने भन्ने अठोट लिइयो। नेपाल सरकारको तर्फबाट तत्कालीन अवस्थाका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालमा पनि बाघको सङ्ख्यालाई दोब्बर बनाउने जुन अठोट सङ्कल्प थियो त्यसमा हस्ताक्षर गर्नुभयो र त्यसकै परिणामस्वरूप एकपछि अर्को कदम यहाँ उठाउनुभयो। त्यो मध्येको पहिलादेखि नै निकै चर्चामा रहेको बर्दिया राष्ट्रिय निकुञ्जको पूर्वपट्टि रहेका यो जङ्गल क्षेत्रलाई निकुञ्ज आरक्षको रूपमा स्थापना गर्नुपर्छ भन्ने जुन विषय चर्चामा थियो त्यसलाई मूर्त रूप दिने काम गर्नुभयो र बाँके राष्ट्रिय निकुञ्जको स्थापना भयो। सन् 2010 को अवस्था र अहिलेको अवस्था हामीले तुलना गर्नुपर्दा संरक्षणको हिसाबले हामीले एउटा चाहिँ फड्को मारेको अवस्था छ। 4वटाको सङ्ख्यामा रहेको बाघ अहिले 25वटा भन्दा बेसीको सङ्ख्यामा यहाँ रहेको कुरा पुष्टि भइसकेको छ र यो बढ्ने क्रम जारी नै छ। अब हाम्रो चिन्ता भनेको बाघको जुन सङ्ख्या बढिरहेको छ, यसले गर्दा जुन बेला बखतमा अप्ठ्यारो परिस्थितिको सिर्जना हुन्छ, मान्छे र बाघ बिचको द्वन्द्वको कारणले गर्दाखेरि समाजमा तनाव हुन्छ र हामीले समस्या झेल्न पर्छ। त्यो समस्या आउन नदिनको लागि के कस्ता प्रयत्नहरू गर्नुपर्छ भन्नेतिर नै हाम्रो ध्यान केन्द्रित हुनुपर्छ, नम्बर 1। नम्बर 2, टाइगर टुरिज्म भनेर हामीले भन्दछौँ। हामीसँग बाघ छ, बाघ भएर मात्रै भएन, बाघलाई स्थानीय अर्थतन्त्रसँग जोड्न पनि सक्नुपर्छ। त्यो भनेको बाघलाई जिन्दगीमा एकचोटि भए पनि हेर्ने चाहना राखेका अरबौँ अरब जुन पपुलेसन छ संसारमा, तिनलाई बाघ हेर्ने मौका उपलब्ध गराउनु र त्यसबाट आय आर्जन गर्नु, यी दुईटा क्षेत्रमा हाम्रो ध्यान केन्द्रित छ, हुनुपर्छ र त्यसकै लागि हामीले प्रयत्न अगाडि बढाउनुपर्छ। र त्यसकै सन्दर्भलाई ख्याल गरेर आजको दिनलाई वास्तवमा हामीले पर्यटनसँग कसरी जोड्न सकिन्छ भन्ने हिसाबले समाजमा केही चिन्तन गर्न सकिन्छ, मन्थन गर्न सकिन्छ, केही निकास निकाल्न सकिन्छ, सामूहिक हिसाबले भोलिका दिनमा केही प्रयत्न पो गर्न सकिन्छ कि भनेर फेरि अर्को इभेन्ट हामीले राखेका छौँ। एन्टरप्रेन्योरहरूसँग हामी बस्दैछौँ, उहाँहरूसँग के कसरी सहकार्य गर्न सकिन्छ र हामीले गभर्मेन्टको एउटा अफिसको हैसियतले के कस्तो वातावरण निर्माण गर्नुपर्ने हुन्छ र त्यो कसरी गर्ने भन्ने सवालमा आज छलफल मन्थन पनि गर्छौँ। यो अर्थमा बाघ जुन आफैमा एकदम करिज्मेटिक प्रजाति हो र संसारभरि नै बाघको आफ्नै खालको जुन औरा छ, त्यो विषयलाई हामीले पनि बढीभन्दा बढी क्यास गर्न चाहन्छौँ र टाइगर टुरिज्मलाई फोकस गरेर आगामी दिन यहाँको सुखद होस्, राम्रो होस् भनेर हाम्रा प्रयत्नहरूलाई त्यो दिशातर्फ केन्द्रित गरेका छौँ।